नमस्कार, लकडाउन प्रभावमा यहाँहरूलाई स्वागत छ। म विनिता केसी। जारी लकडाउनको आज 27औं दिनमा हामी आइपुगेका छौँ। 27औं दिनसम्म आइपुग्दाखेरि राजधानी लगायत राजधानी बाहिरका सहर पनि अधिकांश सुनसान देखिएका छन्। सरकारले गत चैत्र 11 गतेदेखि एक हप्ताका लागि लकडाउनको समयलाई राखेको थियो। त्यसपश्चात चौथो पटक समय अवधिलाई थप्दै वैशाख 15 गतेसम्म पुर्याएको छ र लकडाउनको समय थपिँदै जाँदाखेरि सरकारले लकडाउनमा पनि कडाई गर्न थालेको छ। लकडाउन उल्लङ्घन गर्न खोज्नेलाई प्रहरीहरूले नियन्त्रणमा लिइरहेका छन् भने उपत्यका बाहिर र उपत्यका भित्रको दृष्टिकोणमा हेर्ने हो भनेदेखि लकडाउनलाई उल्लङ्घन गरेको त्यति पाइएको छैन। यद्यपि छिटपिट रूपमा आउने केही समस्याका लागि सहकार्य भएको र प्रहरीहरूले हेल्पलाइन जस्ता विभिन्न खालका कामहरू पनि गरिरहेका छन् र धेरैजसो जिल्लाहरूमा चाहिँ हेल्पलाइनको माध्यमबाट होम डेलिभरीको व्यवस्था पनि गरेको हाम्रा सहकर्मीहरूले हामीलाई जानकारी दिनुभएको छ। आजसम्म आइपुग्दाखेरि नेपालको अपडेट हेर्दाखेरि नेपालमा 31 जनामा संक्रमण पोजिटिभ देखिएको छ। यद्यपि 2 जना संक्रमणबाट निको भएको यो सुखद समाचार पनि बाहिर आइसकेको छ भने सरकारले कोभिड-19 को संक्रमणलाई रोक्नका लागि जुन लकडाउनको प्रयास गरेको छ यसलाई ऐक्यबद्धता जनाउँदै आम नागरिकहरूले पालना गरिरहेका छन्। यद्यपि छिटपिट रूपमा केही दैनिक ज्याला मजदुरी गर्ने मानिसहरूलाई, विपन्न समुदायलाई यो लकडाउनले केही प्रभाव पारेको भन्ने हामीले अपडेट पनि पाइरहेका छौँ। दर्शकवृन्द, अहिलेसम्म हेर्दाखेरि 602 जनाको आरडीटी र 2880 जनाको पीआर विधिबाट परीक्षण भएको स्वास्थ्य जनसङ्ख्या मन्त्रालयका प्रवक्ताले जानकारी दिनुभएको छ भने देशभरि हेर्दाखेरि 4536 जना क्वारेन्टाइनमा रहेका छन् भने उपत्यकामा 5 र बाहिर 112 गरी 117 जना आइसोलेसनमा रहेको प्रवक्ताले जानकारी दिनुभएको छ। अरू थप अपडेट कोभिड-19लाई लिएर नेपालमा के छ हेरौँ उहाँको भनाइ के छ त।
व्यक्तिहरू आजको दिनमा 4536 जना हुनुहुन्छ। त्यसैगरी आइसोलेसनमा बसेका सम्भावित र सङ्क्रमितहरूको सङ्ख्या 117 छ कुल, जसमध्ये उपत्यकाभित्र 5वटा र उपत्यका बाहिर 112वटा छ। हाम्रो दुईवटा कल सेन्टर छ, 1115 र 1133, जसमा गत 24 घण्टामा 3021वटा कलहरू हामीलाई प्राप्त भएका छन्। ती सबै कलको हामीले सम्बोधन गरेका छौँ। हाम्रो मोबाइल एप्लिकेसन छ हाम्रो स्वास्थ्य नामको, त्यसैगरी वेबसाइट छ mohp covid19.mohp.gov.np। यो दुईवटा एप्लिकेसनहरूमा आफ्नो स्वास्थ्यको स्वमूल्याङ्कन गर्नेको हालसम्मको सङ्ख्या 20,130 पुगेको छ। गत 24 घण्टामा 1118 जनाले आफ्नो स्वमूल्याङ्कन गर्नुभएको छ। त्यहाँहरूमध्ये 3 जना सम्भावित सङ्क्रमितको जोनमा हुनुहुन्छ, जसलाई हामी रेड जोन भन्छौँ। यसरी सो जोनमा रहने व्यक्तिहरूको सङ्ख्या 254 पुगेको छ। उहाँहरूलाई हाम्रो आफ्नो सिस्टम मार्फत सम्बन्धित महाशाखाबाट ट्रेसिङ गर्ने काम भइरहेको छ। हिजो कोरोनाको थप 14 जनाको पुष्टि भएको छ। उदयपुरमा 12 जना र चितवनमा 2 जना। यो 14 जना सबैको केस इन्भेस्टिगेसन र कन्ट्याक्ट ट्रेसिङको काम अगाडि बढिसकेको छ। त्यसको लागि टिमहरूले कार्य गर्दैछन्। टोटल सङ्क्रमितमध्ये 2 जना निको भएर घर फर्किसकेको अवस्था र 28 जना विभिन्न अस्पतालमा उपचारार्थ हुनुहुन्छ। टेकुमा 1 जना, पाटनमा 2 जना, बागलुङमा 2 जना, धनगढीमा 5 जना, वीरगञ्जमा 4 जना, भरतपुरमा 2 जना र विराटनगरमा 12 जना हुनुहुन्छ। सबैको स्वास्थ्य स्थिति हालसम्म सामान्य छ।
कोभिड-19ले विश्व आक्रान्त बनाइरहेको छ। यति बेलामा विभिन्न स्वास्थ्य समस्यामा गाँचिरहेको छ। धेरैजस्तो विकसशील देशहरू जो स्वास्थ्यको मामिलामा भौतिक पूर्वाधारदेखि लिएर चिकित्सक, अझ दक्ष चिकित्सक र स्वास्थ्य कर्मीहरूको मेडिकल टिमहरूको जुन एउटा झुन्ड रहेको ठाउँलाई पनि यति बेलामा कोभिड-19ले आक्रान्त पारेको छ। आर्थिक सामाजिकको पाटोलाई हेऱ्यौँ भनेदेखि त्यस्तै दिन प्रतिदिन कोभिड-19ले प्रत्यारित बनाएको छ भने सङ्क्रमितहरूको सङ्ख्या पनि बढ्दै गइरहेको छ। यद्यपि उपचार पश्चात घर फर्किनेहरू पनि रहेका छन्, तर अहिलेसम्म हेर्दाखेरि एउटा भाइरस र यस विरुद्धको खोप बनि नसक्दाखेरि अहिले पनि यो रिसर्चकै माध्यममै रहेको भएका कारणले यसमा केही डर त्रास अझ पनि मानिसहरूमा रहेको छ। र नेपालको सन्दर्भमा कुराकानी गर्नुपर्दाखेरि सीमा नाकाहरूमा यसको जोखिम अझ उच्च देखिएको छ भने सिल गरे पश्चात पनि लुकी छिपी आउने क्रम जारी भएकोले गर्दाखेरि पनि समस्या बढेको छ। यद्यपि अब 27 दिनसम्म आइपुग्दाखेरि संक्रमितहरूको पहिचान पनि बढ्दै गइरहेको छ। त्यहाँ स्वास्थ्य परीक्षणको दायरालाई पनि ठुलो बनाइएको छ। यसरी परीक्षणको दायरालाई अगाडि लैजाँदै गर्दा यता सामान्य जनजीवनमा चाहिँ कस्तो समस्या छ, समग्र रूपमा के छ अवस्था, पछिल्लो हामीले हाम्रा सहकर्मी मार्फत उहाँहरूले रिपोर्टिङ गरिरहनु भएको छ, हामीलाई जानकारी दिइरहँदाखेरि यति बेलामा लाग्न चाहन्छौँ कर्णाली प्रदेश सुर्खेततर्फ। सुर्खेतको जनजीवन के कस्तो छ, लकडाउनको 27 दिनसम्मको पालना के कसरी भएको छ, यति बेलामा हाम्रा सहकर्मी विवश सेजवाल हामीसँग प्रत्यक्ष हुनुहुन्छ। विवश, के छ आज 27 दिनसम्म आइपुग्दाखेरि समग्र सुर्खेतको अवस्था? सबैभन्दा पहिला मलाई के जानकारी दिनुहोस् भने जुन यति बेलामा कोभिड-19 को आशंकामा परीक्षण गर्ने किटको अभाव देखिएको छ भनेर हामीले जानकारी पाएका छौँ, अहिलेको अवस्था के छ?
हजुर बिन्ताजी, तपाईँले भने जस्तै कर्णाली प्रदेशमा पछिल्लो समयमा जो द्रुत गतिमा कोरोना सङ्क्रमित विशेष गरेर अब आशंका गरिएका मान्छेहरूको परीक्षण गर्नको लागि जो किट यहाँ सङ्घीय सरकार मार्फत यहाँ आएको थियो, कर्णाली प्रदेश स्वास्थ्य विज्ञान प्रतिष्ठान, मुगु, कालीकोट लगायतका कर्णाली प्रदेशका रुकुम लगायतका 10वटा जिल्लाहरूमा यसलाई परीक्षणको रूपमा अगाडि लिएको थियो। अहिले आजका दिनसम्म आउँदाखेरि किटहरूको अभाव रहेको, हिजोबाट मात्रै किटहरू सकिएको र परीक्षण गर्नको लागि केही समस्या भएको भनेर कर्णाली प्रदेश सरकार सामाजिक विकास मन्त्रालयले जनाएको छ भने कर्णाली प्रदेशको हकमा बिन्ताजी अहिले एउटा नयाँ योजना लागू भएको छ। विशेष गरेर कर्णाली प्रदेश सरकारका सामाजिक विकास मन्त्री दल रावलले मलाई जानकारी दिए अनुसार अब कर्णाली प्रदेशमा पछिल्लो समयमा विशेष गरेर कोभिड-19 कोरोना भाइरसका कारणले जो जनजीवन आक्रान्त छ र जो जनजीवन प्रभावित बनेको छ, यसलाई मध्यनजर गरेर सरकारी अस्पतालहरूमा विशेष गरेर ओपिडी सेवा, बहिरङ्ग सेवा सबै अहिले स्टप रहेको अवस्थामा धेरै स्वास्थ्य कर्मीहरू यसको लागि अहिले पछिल्लो समयमा विशेष गरेर कोभिड-19 कोरोना भाइरससँग लड्नको लागि तयारी अवस्थामा रहेको अवस्थामा अहिले पछिल्लो समयमा केही स्वास्थ्य कर्मीहरू अलिकति फुर्सदिलो अवस्थामा रहेको हुनाले पनि अहिले गाउँ स्तरमा विशेष गरेर कर्णाली प्रदेशमा स्वास्थ्य मार्च नाम दिएको छ, जसले गर्दाखेरि गाउँ गाउँ र टोल टोलमा स्वास्थ्य कर्मीहरूलाई परिचालन गरेर यसलाई चाहिँ स्वास्थ्य मार्चको रूपमा लिएर कर्णाली प्रदेशमा स्वास्थ्य कर्मीहरूको अभाव छैन, स्वास्थ्य कर्मीहरू पुरा छन् र हामीलाई रोग लाग्यो भने पनि स्वास्थ्य कर्मीले हाम्रै घर आँगनमा आएर हामीलाई बचाउन सक्छन् भन्ने हिसाबले यहाँको प्रदेश सरकारले एउटा स्वास्थ्य मार्च अभियानको रूपमा यहाँका कर्णाली प्रदेश सरकारका स्वास्थ्य कर्मीहरूलाई यसरी परिचालन गर्ने जुन योजना बनाएको थियो र अहिले बनाइराखेको पनि छ।
हजुर।
त्यो योजना बनाइरहँदाखेरि अहिले पछिल्लो समयमा जो कोरोना भाइरस कोभिड-19 परीक्षण गर्नका लागि जो किटहरूको अभाव खट्किएको छ, यसले गर्दाखेरि अलिकति प्रभावित हुन्छ कि भन्ने हामीले आशंका गरेका छौँ। र अरू हिसाबले हेर्दाखेरि अहिले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका निर्देशक डाक्टर मङ्गल रावल, कर्णाली प्रदेश अस्पतालका निर्देशक डाक्टर डम्बर खड्का, सामाजिक विकास मन्त्री दल रावल र यहाँको स्वास्थ्य क्षेत्रीय स्वास्थ्य निर्देशनालय लगायत अहिले कोभिड-19 कोरोना भाइरससँग लड्नको लागि सबै एकरूपताका साथ कर्णाली प्रदेशभरि स्वास्थ्य मार्च अभियान चलाएर अहिले जो चाइनाबाट जो जसरी चाइनाले आफ्नो देशबाट यो कोरोना भाइरसलाई अन्त्य गर्यो, स्वास्थ्य क्षेत्रमा उल्लेखनीय सुधार गर्यो, त्यसबाट पाठ सिक्दै हामी कर्णालीमा पनि यसलाई अन्त्य गर्न सक्छौँ भन्ने हिसाबले जसरी प्रदेश सरकारले योजना बनाएको छ, यसले गर्दाखेरि अलिकति प्राविधिक कारणले गर्दाखेरि यो प्रभावित हुन्छ कि भन्ने अनुमान गरिएको छ। यद्यपि सङ्घीय सरकारसँग कर्णाली प्रदेश सरकारका सामाजिक विकास मन्त्री दल रावलले सामाजिक विकास मन्त्रालय मार्फत प्रदेश सरकारका तर्फबाट किट पर्याप्त मात्रामा झिकाउने योजना भइराखेको उहाँले जानकारी दिनुभएको छ। बिन्ताजी।
विवशजी, जस्तो अहिले यो किट अभाव भन्दा किट हुँदासम्मको त्यहाँको स्वास्थ्य परीक्षणको अवस्था के छ? अहिलेसम्म क्वारेन्टाइनमा के कति मानिसहरू बसिरहेका छन्, सङ्ख्यामा फेरबदल भएको छ वा छैन, आइसोलेसन बेडको अवस्था के छ, कतिको त्यसलाई प्रभावकारी ढङ्गबाट थप विस्तार गर्ने योजना बुनिरहेको छ त्यहाँको प्रदेश सरकारले, यसमा के छ जानकारी तपाईँसँग?
होइन, यहाँ कर्णाली प्रदेश सरकारमा आइसोलेसन, त्यसपछि क्वारेन्टाइन र यहाँको तयारीको अवस्थाका कुरा गर्ने हो भने अहिले देशैभरिका प्रदेशहरू मध्येको चोखो प्रदेशको रूपमा र कोभिड-19 कोरोना भाइरसबाट अलग भएको प्रदेशको रूपमा कर्णाली प्रदेशलाई अहिले कर्णाली प्रदेश सरकारले आफूलाई आजका दिनसम्म स्थापित गराउन सफल भएको छ। विशेष गरेर यहाँको स्वास्थ्य क्षेत्रको संरचना र स्वास्थ्य क्षेत्रको सक्रियता र कर्णाली प्रदेशको आफ्नो सक्रियता, जो बाहिरबाट आउने मान्छेहरू जसरी बाहिरबाट आइरहेका थिए ती मान्छेहरूको व्यवस्थापनको सन्दर्भ र कर्णाली प्रदेशमा सबैभन्दा देशमा सबैभन्दा पहिला नाकाहरूमा हेल्थ डेस्क राखेर कर्णाली प्रदेशमा भित्र आउने मान्छेहरूको स्वास्थ्य परीक्षण गरेर भित्र कर्णाली प्रदेशभित्र प्रवेश गराउने पहिलो प्रदेश पनि कर्णाली प्रदेश हो। यसरी जसरी आफ्नो सक्रियता यो क्षेत्रमा कर्णाली प्रदेश सरकारले देखाएको छ, त्यसरी हेर्दाखेरि अहिले पछिल्लो समयमा कर्णाली प्रदेश सरकारको जो मेहनत छ त्यो मेहनत आजका दिनसम्म देखिएको छ। र बिन्ताजी, तपाईँले भने जस्तै क्वारेन्टाइनको अवस्था कर्णाली प्रदेश को राजधानी जो सुर्खेत जिल्ला छ, सुर्खेत जिल्लाको खुला मञ्चमा स्थापना गरिएको जो 400 बेडको क्वारेन्टाइन र स्थानीय तहमा रहेका विभिन्न स्थानीय सरकारहरूले स्थापना गरेका क्वारेन्टाइन, सबै क्वारेन्टाइनहरूमा बाहिरबाट आएका मान्छेहरू बसेका र कर्णाली प्रदेशको राजधानीमा जो सुर्खेत जिल्लाको खुला मञ्चमा रहेको क्वारेन्टाइन हो, यसमा आएका केही धेरै सङ्ख्यामा आएका पहिलो पटक क्वारेन्टाइनमा बसेका मान्छेहरू स्वाब परीक्षण गराएर सबै रिपोर्ट नेगेटिभ देखिसकेपछि उनीहरूले सबै मापदण्ड पुर्याएर उनीहरू घर फर्किसकेपछि त्यसको दोस्रो तेस्रो दिन मात्रै उहाँहरू फेरि नयाँ मान्छे आएर त्यो क्वारेन्टाइनमा बसिराखेको अवस्था छ भने अहिले यसरी कर्णाली प्रदेश सरकारको तयारी, यहाँका स्वास्थ्य कर्मीहरूको तयारी र अहिले जो क्वारेन्टाइनको अवस्था हेर्दाखेरि हामीले सहजै के अनुमान गर्न सक्छौँ भने कर्णाली प्रदेश सरकार कोभिड-19 कोरोना भाइरसका विरुद्ध लड्नको लागि सक्षम रहेको हामीले यहाँबाट अनुमान गर्न सक्छौँ।
हजुर
अर्को कुरा, रुकुम पश्चिममा मात्रै योभन्दा अगाडि हामीले प्रसारण गरेका थियौँ, दुईजनाको रिपोर्ट शङ्कास्पद रूपमा देखिएको थियो। त्यो रिपोर्ट काठमाडौँमा जाँदाखेरि दुईजनाको शङ्कास्पद भनेको रिपोर्ट फेरि नेगेटिभ भएर आउँदाखेरि यहाँका स्वास्थ्यकर्मी, यहाँको सरकार, यहाँका स्थानीय बासिन्दाहरू अहिले हामी कोभिड-19 कोरोना भाइरसबाट बचेका छौँ भनेर एउटा खालको उत्साह पनि छाएको छ बिन्ताजी।
विवशजी, जस्तो समग्र रूपमा हेर्दाखेरि अहिले सरकारले जुन प्रकारले यसरी लकडाउन गरेको छ यसलाई आम नेपालीले स्वागत योग्य भनिरहँदाखेरि पनि कतिपय सवालमा जस्तो राहत व्यवस्थापन गर्न नसकेको सवालमा, लक्षित वर्गमा नपुगेको सवालमा केही गुनासो आएको छ, सरकारको आलोचना पनि भएको छ यो विषयलाई लिएर। त्यहाँको अवस्था कस्तो रहेको छ र अहिले जस्तो धेरै ठाउँमा चाहिँ आफ्नो बसोबासतर्फ जस्तो पैदल हिँडेरै भए पनि मजदुरहरू पुगेको अवस्था छ, त्यस्तो खालको समस्या त्यहाँ देखिएको छ कि छैन सडकहरूमा?
पक्कै पनि बिन्ताजी, त्यो समस्या कर्णाली प्रदेशमा पनि देखिएको छ। विशेष गरेर त्यही समस्या अहिले राहतको नाममा एकद्वार प्रणाली नहुँदाखेरि कर्णाली प्रदेशमा आफ्नो तरिकाले राहत वितरण गर्दाखेरि केही ठाउँमा अलिकति अनियमितता भएको र केही ठाउँमा यसले अलिकति नकारात्मक नेगेटिभ प्रभाव पारेको हुनाले अस्ति मात्रै भर्खर बिहिबार बसेको यहाँको मन्त्री परिषदको बैठकले राहत प्रणालीलाई एकद्वार प्रणालीमा लागू गर्ने, जो कोहीले राहत पीडितहरूलाई कोरोना भाइरस कोभिड-19बाट प्रभावित मानिसहरूलाई अथवा समुदायहरूलाई राहत दिनको लागि सम्बन्धित स्थानमा डाइरेक्ट त्यहाँ राहत दिने सङ्घ संस्थाहरूले जान नपाउने, स्थानीय सरकारसँग समन्वय गरेर त्यहाँ राहत वितरण गर्ने भनेर त्यहाँको स्थानीय तहहरूले त्यो अनुमान के अरे त्यो बिन्ताजी, यहाँ मेरो क्यामेराम्यानलाई अलिकति समस्या भएको हुनाले मैले यहाँबाट अलिकति बोल्दा बोल्दै बिदा हुनुपर्ने अवस्था आयो।
हजुर, तपाईँ जानकारी गराउनुहोस्, हामी सुनिरहेका छौँ।
त्यस्तो भएको हुनाले अहिले पछिल्लो समयमा जुन अवस्था कर्णाली प्रदेशमा देखिएको छ त्यो अवस्थाले गर्दाखेरि यहाँ कर्णाली प्रदेशको राहतको वितरणमा पनि अलिकति एकद्वारी प्रणाली अपनाएको हुनाले सरल देखिएको छ भन्ने हामीले अनुमान गर्न सक्छौँ। विशेष गरेर प्रदेश सरकार र स्थानीय सरकार नै आफै डटेर लागेको हुनाले यहाँ जो पाउनुपर्ने मान्छेले नपाउने र नपाउनु पर्ने मान्छेले पाउने जो सिस्टम छ त्यसको अन्त्य गर्नको लागि कर्णाली प्रदेश सरकारले एउटा नीति नै पास गरेको छ। बिन्ताजी।
हवस्, जानकारी दिनुभयो त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो कर्णाली प्रदेश सुर्खेतबाट हाम्रा सहकर्मी विवश शेजवाल। कर्णाली प्रदेशको कुराकानी गर्ने हो भने जब चीनको वुहाङबाट कोभिड-19 को संक्रमण विश्वमा छरिँदै थियो त्यसपश्चात एउटा कर्णाली प्रदेशमा सबैभन्दा सुरु भएको थियो सचेतना सजगता कसरी अपनाउने भनेर त्यहाँ स्वास्थ्य परीक्षण पनि गर्न थालिएको थियो। यो हकमा पनि कर्णाली प्रदेशमा सचेतना र सजगता अझै पनि छ र अहिले त्यहाँ अस्पतालहरूमा ओपिडी सेवा, बाहिरङ्ग सेवाहरू बन्द भइरहँदाखेरि स्वास्थ्य कर्मीहरूले त्यहाँ टोल टोलमा गएर अहिले सचेतनाहरू जगाउने खालका कामहरू पनि गरिरहेका छन् र अहिलेसम्म त्यहाँ दुईजनामा शङ्कास्पद देखिएको थियो, जुन रिपोर्ट पनि नेगेटिभ आइसकेको छ। त्यस पश्चातको अवस्था अहिले त्यहाँ विभिन्न PR test गर्नका लागि, ऱ्यापिड टेस्ट गर्नका लागि किटको अभाव देखिएको छ भनेर उहाँले हामीलाई जानकारी गराउनु भएको छ। कोभिड-19 को संक्रमणलाई रोक्नका लागि, नियन्त्रण गर्नका लागि सरकारले मुलुकलाई लकडाउन गरेको आज 27औं दिनमा हामी आइपुगेका छौँ। आजसम्म आइपुग्दाखेरि कोभिड-19 का संक्रमित नेपालमा यो संख्या 31 पुगेको छ भने यी संख्यामा पनि एकजना जो कोभिड-19 संक्रमित नेपालको दोस्रो युवती 19 वर्षीय युवती स्वस्थ बनेर उनी कोभिड-19लाई जितेर घर फर्केकी छिन्। अस्पतालबाट डिस्चार्ज भइसकेपछि स्वास्थ्य कर्मीसँग उनले कुराकानी गर्दै आत्मबललाई बलियो बनाउनका लागि र स्वास्थ्य सुरक्षामा ध्यान दिनका लागि उनीले जरुरी भएको पनि बताएकी छिन्। उनीले थप के के कुरा बताएकी छिन्, कोभिड-19बाट जुत्नको लागि कस्तो प्रकारको साहस चाहिन्छ, उनको भनाइ अब हामी राख्दैछौँ।
मतलब मलाई सिम्टमहरू टेस्ट गर्दाखेरि धेरै देखिएको थिएन। खासमा म टेस्ट गर्न आउनुको कारण चाहिँ नि म यहाँ घर आइसकेपछि म स्ट्रिक्ट सेल्फ आइसोलेसनमा थिएँ र घर आएको चौथो दिनमा चाहिँ नि मेरो भियतनामी क्लासमेटले मलाई ऊ चाहिँ नि कोभिड-19 गर्दाखेरि ऊ चाहिँ पोजिटिभ देखियो भनेर भनेको भएर म पनि एकचोटि टेस्ट गरिहालौँ भनेर त्यही दिन नै म चाहिँ नि टेकुवा आइपुगेको छु टेस्ट गराउनको लागि। अनि त्यति बेला मेरो खासै लक्षणहरू त्यतिको थिएन र त्यो चाहिँ म एकदमै इम्पोर्टेन्ट भन्न चाहन्छु, किनभने त्यति बेला मलाई पनि भएको हुन सक्थ्यो, अरू कसैलाई पनि हुनुभएको सक्थ्यो। अनि त्यति बेला चाहिँ नि त्यस्तो भयो। तर 2 दिनपछि रिपोर्ट आउँदाखेरि म पनि कोभिड पोजिटिभ देखिएको रहेछु र यसै गरी म पनि नेपालकै दोस्रो कोभिड-19 पोजिटिभ केस हुँ। पहिलो कुरा त म त्यो रिपोर्ट निक्लिनु साथै यहाँको डक्टरहरूले मलाई सजिलो पार्नको लागि एम्बुलेन्स पठाइदिइहाल्नु भएको थियो घरमा इमिडिएटली। त्यही नै इफेक्टिभ, एकदमै इफेक्टिभ हुनुभएको थियो। र म आएको रातै डक्टर अनुपले मलाई welcome गर्नुभएर डक्टरहरू सबैले तिमी चिन्ता नलिऊ, you will be all right भनेर फर्स्टदेखि नै मेसेज चाहिँ नि एउटा स्प्रेड गर्नु खोज्नु भएको थियो। त्यही दिनदेखि नै हरेक दिन डक्टर, स्टाफ, नर्सहरू सबैजनाले यहाँको प्रोफेसनल हेल्प मात्र होइन, उहाँहरूले पर्सनली पनि इन्भेस्ट चाहिँ गर्नुभएको छ मलाई हेर्नको लागि। उहाँहरूले जहिले पनि मलाई म ठिक हुन्छु भन्नुभएको छ। त्यही कुरामा हस्पिटलको रेखदेखमा चाहिँ नि म एकदमै सेटिस्फाइड थिएँ र स्पेसली डक्टर सागर राजभण्डारी र डक्टर अनुप बास्तोला चाहिँ नि specially thank you very much भन्न चाहन्छु। मेन कुरा त म सेल्फ आइसोलेसनमा बसेको थिएँ। म यहाँ आउँदाखेरि त्यो फैलिन पाएन, फ्यामिलीको अरू वरिपरि फैलिन पाएन होइन। तर धेरै मान्छेहरूले चाहिँ नि अहिले सरकारको आइसोलेसन सेन्टरहरूमा पुग्न पाएको छैनन्। उहाँहरूलाई म जतिकैको सुविधा, मसँग जे सुविधा थियो उहाँहरूसँग त्यो सुविधा छैन होला। तर सरकारले धेरै गर्नुभएको छ, तर उहाँ जहाँसम्म यो सुविधाहरू पुगेको छैन, गर्नुभएको छैन। म चाहिँ सरकारलाई अनुरोध गर्दछु। सङ्क्रमण मतलब मलाई सिम्टमहरू टेस्ट गर्दाखेरि धेरै देखिएको थिएन। खासमा म टेस्ट गर्न आउनुको कारण चाहिँ नि म यहाँ घर आइसकेपछि म स्ट्रिक्ट सेल्फ आइसोलेसनमा थिएँ र घर आएको चौथो दिनमा चाहिँ नि मेरो भियतनामी क्लासमेटले मलाई ऊ चाहिँ नि कोभिड-19 गर्दाखेरि ऊ चाहिँ पोजिटिभ देखियो भनेर भन्यो।
यसरी शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा उपचाररत कोरोना संक्रमित युवती निको भएर डिस्चार्ज भइसकेकी छिन्। गत चैत्र 10 गते कोरोना पोजिटिभ देखिएपछि अस्पताल भर्ना भएकी युवती शनिबार 27 दिनपछि निको भएर उनी अस्पतालबाट डिस्चार्ज भएकी छिन् र चैत्र 4 गते फ्रान्सबाट कतारको दोहा हुँदै नेपाल आएकी उनीमा पछिल्लो परीक्षणमा कोभिड-19 नेगेटिभ देखा परेको हो।
र उनले सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै यो समयमा एउटा सबैको माया सद्भावको पनि आवश्यकता हुन्छ, यो एउटा भाइरस हो, यो जो कोहीलाई पनि लाग्न सक्छ, यद्यपि सतर्कता अपनाउन निकै जरुरी भएको र यो कोभिड-19बाट जित्नका लागि चाहिँ आत्मबल निकै बलियो साथ चाहिने भनेर उनले एउटा सुझाव पनि दिएका छन्। दर्शकवृन्द, हामीले लकडाउनको पछिल्लो अवस्था के छ भनेर जानकारी लिने क्रममा यति बेलामा रौतहटतर्फ लाग्दैछौँ। हाम्रा सहकर्मी राकेश यादव हुनुहुन्छ। राकेशजी, के छ यति बेलामा रौतहटमा लकडाउनको कार्यान्वयनता, जानकारी गराउनुहोस्। राकेशजी सुन्दै हुनुहुन्छ? लकडाउनको कारण यति बेलामा राजधानी सुनसान छ, राजधानी बाहिरको अवस्था पनि त्यस्तै छ। 77 जिल्ला साथै प्रदेशबाट त्यहाँको पछिल्लो अपडेट के छ भनेर हामीले यहाँहरूलाई जानकारी गराइरहेका छौँ। यसैमा हामी रौतहटतर्फ लागिरहेका छौँ। हाम्रा सहकर्मी राकेश यादव हुनुहुन्छ। राकेशजी,
विनिताजी,
के छ यति बेलामा रौतहटको समग्र अवस्था, लकडाउनको कार्यान्वयनता के कसरी पालना भइरहेको छ, जानकारी दिनुहोस् न।
विनिताजी, अहिले रौतहटमा लकडाउनको कुरो गर्दाखेरि अहिले धेरै नै सतर्कता अपनाइएका छन् रौतहटमा। विनिताजी, अहिले त्यो एकजना कोरोना पोजिटिभ देखिएपछि यहाँ स्थानीयहरूमा आफै एउटा अब यहाँ सतर्क भएर बस्नुपर्छ भन्ने त्यस्ता किसिमको चेतना पनि जागेका छन् विनिताजी। र त्यस्तै गरी प्रशासनबाट पनि एकदम के अरे पुरा पुरा अपनाइएका छन् विनिताजी। र लगभग खाद्यान्न वस्तुहरू छन् चाहिएको ठाउँमा ठाउँ ठाउँमा यहाँका जुन यस्ता व्यापारीहरू छन् उनीहरू पुर्याइरहेका छन् विनिताजी। त्यसै गरी यहाँका मनपर्दा पनि अहिले धेरै नै सतर्कता आएको छ विनिताजी रौतहटमा।
हजुर, अब अहिलेसम्म हेर्दाखेरि त्यहाँ स्वास्थ्य परीक्षण के गरी अगाडि बढिएको छ, किटको अभाव भएको छ कि छैन?
विनिताजी,
अहिलेसम्म त्यहाँनिर स्वास्थ्य परीक्षण के कसरी अगाडि बढेको छ, किटहरूको अभाव छ कि छैन, समग्र अस्पतालको अवस्था के छ, ओपिडीहरू त बन्द नै छ होला, यो अवस्थामा अहिलेको रौतहटको अवस्था के हो?
विनिताजी, यहाँ स्वास्थ्यको कुरो गर्दा पनि यहाँ अहिले धेरै नै छन्, अहिले त्यस्ता केसहरूको अहिलेसम्म त्यस्तो अभाव देखिएका छैनन् विनिताजी रौतहटमा। त्यसै गरी स्वास्थ्यको कुरो गर्दा ओपिडीहरू प्राइभेट हस्पिटलमा सतर्कता साथ के अरे स्वास्थ्यकर्मीहरू चेक जाँच गरिरहेका छन् विनिताजी। त्यसै गरी विभिन्न क्वारेन्टाइनहरूमा पनि स्वास्थ्यकर्मीहरू आफ्नो हिसाबले सुरक्षा गरेर त्यहाँका सेवा दिइरहेका छन् विनिताजी यहाँका स्थानीयवासीहरूलाई।
राहतको सवालमा के कस्तो अवस्था छ त्यहाँ राकेशजी?
हेलो विनिताजी,
राहतको सवालमा के छ, गुनासो छ कि छैन, जो लक्षित वर्ग हुन् उनले पाउन सकेका छन् कि छैनन्, के छ अवस्था?
राहतको सवालमा विनिताजी यहाँ 18वटा स्थानीय तह छन् विनिताजी रौतहटमा र विभिन्न स्थानीय तहहरूबाट राहतको व्यवस्था मिलाइएका छन् विनिताजी र राहत बाँडिरहेका छन् स्थानीय निकायहरूले विनिताजी। र कतिपय बस्तीहरूमा के अरे राहत अहिले नपुगेका कारण अहिले समयमा नपुगेको पनि अलिकति त्यहाँका गरिब जनताहरू र त्यो काम गरेर खाने जनताहरूलाई अलिकति गाह्रो भएको जस्तो देखिएका छन् विनिताजी रौतहटमा अहिले।
अब अहिले सङ्क्रमितहरूको सङ्ख्या पनि बढ्दै गइरहेको छ, सीमानाका भएको कारणले गर्दा त्यहाँ मनोवैज्ञानिक एउटा असर पर्नु पनि स्वाभाविक हो। यो कुरालाई मध्यनजर गर्दै थप सजगता के कसरी अपनाउन थालिएको छ?
विनिताजी, यहाँ खुला नाका भएका कारणले पहिला नै लुकी विभिन्न नाकाहरूबाट लुकीछिपी धेरैजना मान्छेहरू भित्रिएका थिए विनिताजी इन्डियाबाट। तर अहिले त्यो सङ्क्रमितको सङ्ख्या बढ्दै गइसकेपछि यहाँ नाकामा धेरै नै सुरक्षाकर्मीको प्रचालन गरिएका छन् विनिताजी। त्यसै गरी इन्डियाबाट पनि त्यसै नाकामा त्यहाँ एसएसबीका जवान सेनाहरू प्रचालन गरिएका छन् विनिताजी। त्यसै गरी सशस्त्र प्रहरी, नेपाल प्रहरी लगायतका सुरक्षा निकायका सुरक्षाकर्मीहरू नाकामा खटाइएका छन् विनिताजी र अहिले धेरै नै सतर्कता अपनाइएका छन् विनिताजी अहिले यहाँ नाकाको कुरो गर्दा पनि।
यो सङ्गीन घडी जुन छ, यो एउटा हेर्दाखेरि यो जुन समय पनि छ, यसमा त्यहाँको जनप्रतिनिधिहरूको रोल कस्तो देखिएको छ, उनीहरूको भूमिका कस्तो देखिएको छ? त्यहाँ स्थानीय सर्वसाधारणको जुन जनजीवन छ त्यसमा अत्यावश्यक सरसामानहरूको अभाव होला, बजारको अवस्था होला, यसमा चाहिँ जनप्रतिनिधिहरूले आफ्नो भूमिकालाई कसरी प्रस्तुत गरिरहेका छन्?
यहाँ रौतहटको कुरा गर्दा पनि यहाँ स्थानीय प्रशासनदेखि लिएर यहाँका स्थानीय जुन निकायहरू छन्, स्थानीय जुन जनप्रतिनिधिहरू छन्, धेरै नै लागि भिडिरहेका छन् विनिताजी। र यहाँका स्थानीय प्रशासनदेखि लिएर स्थानीय जुन निकायका जुन जनप्रतिनिधिहरू छन्, आफ्नो तर्फबाट यहाँ के अरे आफ्नो जनता के अरे गाउँका स्थानीय जनताहरूलाई धेरै नै सहयोग गरेको देखिन्छन् विनिताजी अहिले रौतहटमा।
हवस्, जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो रौतहटबाट हाम्रा सहकर्मी राकेश यादव। यति बेलामा रौतहटको जानकारी दिनुपर्दा रौतहटमा जुन सङ्क्रमित देखा परिसके पश्चातको अवस्था भनेको त्यहाँको आम रूपमा मनोवैज्ञानिक असर नै परेको छ, किनकि एउटा सिमानाका त्यसमा पनि एउटा व्यस्त सहर, आवत जावत धेरै भएको कारणले गर्दाखेरि भारत नजिकै भएको कारणले सीमासील गरे पश्चात पनि त्यहाँ लुकीछिपी रूपमा जो मानिसहरू आवत जावत गर्ने क्रमले गर्दाखेरि त्यहाँको स्थानीय तहले एउटा सचेतता त जनाएको नै छ, त्यसको बावजुद पनि सङ्क्रमित फेला परिसकेपछिको अवस्थामा चाहिँ केही अभाव पनि त्यहाँ देखिएको छ र आम मानिसले कोभिड-19बाट जुन बच्नका लागि लकडाउनको कार्यान्वयन गरिरहे पनि केही मनोवैज्ञानिक असर त्यहाँ परेको छ र राहत व्यवस्थापनको सवालमा एकद्वार प्रणालीलाई लागू गर्ने प्रयास त्यहाँ भएको छ भनेर उहाँले हामीलाई जानकारी दिनुभएको छ। यति बेलामा फेरि पनि हामी लाग्न चाहन्छौँ कञ्चनपुरतर्फ। अहिलेसम्म एउटा समग्र रूपमा 27 दिनसम्म आइपुग्दाखेरि 77वटा जिल्ला साथै प्रदेशको अवस्था के कस्तो छ भन्ने विषयमा हामीले जानकारी गराइरहेका छौँ र यहाँहरूलाई हामी फेरि पनि जानकारी दिँदैछौँ। अहिलेसम्म सङ्क्रमितको सङ्ख्या 21 जना पुगेको छ र कोभिड-19को दोस्रो सङ्क्रमित जो 19 वर्षीय युवती थिइन्, उनी उपचार पश्चात अहिले उनीलाई अस्पतालले डिस्चार्ज दिइसकेको छ, उनी घर फर्किसकेकी छिन् र स्वास्थ्य लाभ लिइरहेकी छिन् र यो समयमा आत्मबललाई नै बलियो बनाउनु पर्ने र सरकारले जुन खालको रणनीतिक पालना गर्नु भनेको छ त्यो आदेशलाई ती विषयहरूलाई चाहिँ मूल्यधार बनाएर चाहिँ काम गर्नुपर्ने र कोभिड-19 जुन एउटा हामीले सोचिरहेको छौँ कोभिड-19को सङ्क्रमण देखिने बित्तिकै मानिसको मृत्यु हुन्छ कि जस्तो खालको डर चाहिँ राख्न नपर्ने भनेर उनले पनि एउटा सुझाव दिएकी छिन्। यसलाई पनि हामी मध्यनजर गर्न सक्छौँ र 27 दिनसम्म आइपुग्दाखेरि समग्र रूपमा लकडाउनको कार्यान्वयन भइरहे पनि दैनिक ज्याला मजदुरी गर्ने मानिसहरूलाई भने केही सकस परेको छ। कञ्चनपुरतर्फ लाग्न चाहन्छौँ। यति बेलामा हाम्रा सहकर्मी किशोर तामाङ हुनुहुन्छ हामीसँग प्रत्यक्ष रूपमा। किशोरजी, लकडाउनको समग्र अहिलेसम्म कञ्चनपुरको अवस्था के छ, जानकारी दिनुहोस् न।
कञ्चनपुरको अवस्था भन्नुपर्दा लकडाउनको प्रभाव निकै परेको छ, तर आज एक्कासी कञ्चनपुरको दक्षिणी पूर्वी क्षेत्रमा रहेको आइबिआई बजारमा भने लकडाउन चाहिँ यो अलिक खुकुलो भएको महसुस भएको छ। आज बिहानै यहाँ विशेष यो सेवाग्राहीहरूलाई स्थानीय सरकारले चाहिँ केही यो खाद्यान्न खरिद गर्नका लागि आइतबारमा हप्ताको दुई पटक आइतबार बिहान 7 बजेदेखि 10 बजे र बुधबार 5 बजेदेखि 7 बजेसम्मको सन्ध्याकालीन समयलाई चाहिँ यहाँ खाद्यान्न खरिद गर्नका लागि चाहिँ यहाँका सेवाग्राहीहरूलाई, विशेष गरी यहाँका जनताहरूलाई चाहिँ यहाँका स्थानीय सरकारहरूले चाहिँ खुल्ला गरेको अवधिमा आज बिहान भने 3 बजेदेखि यहाँ चाहिँ यो एउटा खाद्य पसलबाट डिउ बिक्री वितरण गरिरहँदाखेरि निकै नै भिडभाड भएको देखिन्छ। यद्यपि त्यो भिडभाड चाहिँ एकदम निकै नै ठुलो सङ्ख्यामा थियो, जसलाई चाहिँ नियन्त्रण गर्न लागि यहाँका सुरक्षाकर्मीलाई पनि हामी भएको थियो। तर पछि चाहिँ सुरक्षाकर्मीहरू थप गरिसके पश्चात त्यो भिडलाई चाहिँ नियन्त्रण गरेको अवस्था छ। सिनाजी,
हजुर, अहिले त्यहाँ थप कडाई लकडाउनलाई कसरी गरिएको छ, सुरक्षाकर्मीहरूले के कसरी काम गरिरहेका छन्, यसको जिम्मा कसले पाएको छ, समग्र अन्य अवस्था के छ?
यो लकडाउन चाहिँ यहाँ चाहिँ विशेष प्रभावकारी ढङ्गबाटै लकडाउनको निकै नै छ। यहाँका बजार व्यवसायहरू बन्द नै छन् र आज बिहान मात्र देखिएको घटनाले चाहिँ लकडाउन चाहिँ खुकुलो भएको त होइन भन्ने जन मानसमा चाहिँ एउटा त्यो सोच्न बाध्य भएका छन्। किनकि आजको यो भिड हेर्दाखेरि जुन विशेष एउटा पेय पदार्थ, बिउ पेय पदार्थ जुन चाहिँ आयुष कोल्ड सेन्टरले चाहिँ डिस्ट्रिब्युट गरेका थिए आइबेडीमा, त्यहाँ चाहिँ मानिसहरूको भिडभाड 81 बढेपछि यो कोरोना नियन्त्रणका लागि जुन नेपाल सरकारले लकडाउन गरेको थियो त्यो लकडाउन चाहिँ फितलो भएको छ। लकडाउन यत्रो गरिरहँदा पनि यहाँको यो भिडभाडले गर्दाखेरि अझै यहाँको स्थानीयवासीमा चाहिँ त्रास थपिएको अवस्था छ। विनोदजी,
किशोरजी, जस्तो मुख्य सडकमा मात्रै यो खुकुलो भएको जस्तो देखिएको हो कि जस्तो योभन्दा अघिल्लो दिनहरूमा पनि मुख्य सडकहरूमा चाहिँ लकडाउनलाई अलिकति बलियो बनाइएको जस्तो, कडा बनाएको जस्तो, तर भित्री गल्लीहरूमा चाहिँ अलिकति उल्लङ्घन भएको, मानिसहरूको चाप चाहिँ त्यता पनि देख्न सकिन्छ भनेर हाम्रो सहकर्मीहरूले हामीलाई जानकारी दिनुभएको थियो। अहिलेसम्मको अवस्था के छ त्यहाँको?
यो अहिले हामी देख्न सक्छौँ कि यो बाटो चाहिँ पूर्ण रूपमा सुनसान छ, किनकि लकडाउन चाहिँ पूर्ण रूपमा यसको प्रभावकारी ढङ्गबाट यहाँ लकडाउन भएको अवस्था छ र यहाँ क्वारेन्टाइनमा पनि राखेको अवस्था छ। कति व्यक्तिहरू चाहिँ यो नेपाल भारत सीमा खुल्ला नाकाका कारणले गर्दाखेरि यो कञ्चनपुरको अधिकतर भागहरू चाहिँ यो विभिन्न बहानामा भारततर्फ जाने र भारतबाट इन्डियातर्फ, भारतबाट नेपालतर्फ आउनेहरूको चाप चाहिँ निकै नै थियो। लकडाउन पूर्व कति मानिस नेपालभित्रै, कति मानिस भारत गए भन्ने तथ्याङ्क राख्नै गाह्रो भइरहेको अवस्थामा अहिले लकडाउन यहाँ भइसकेपछि सुरक्षाकर्मीहरू पनि बढाइएको अवस्था छ। सुरक्षाकर्मीहरूले पनि आफ्नो तदारुकताका साथ चाहिँ सीमावर्ती क्षेत्रहरूमा मानिसलाई आवाजावामा पूर्ण रूपमा ठप्प पारिदिएको अवस्था छ र यसरी गरिरहँदा पनि आजको भिडभाडले चाहिँ सामान्य यहाँका स्थानीयवासीहरूमा त्रास चाहिँ उत्पन्न गराइएको अवस्था छ।
किशोरजी, जस्तो यो समय एउटा हिउँदे बाली भित्र्याउने समय पनि थियो र जहाँसम्म हामीले पाएको जानकारी अनुसार त्यहाँका कृषकहरूले 32 लाख बराबरको केरा चाहिँ नष्ट गरेको भन्ने खबर पनि हामीले पाएको छौँ। अन्य कृषि बालीको अवस्था के छ, कृषकहरूको अवस्था के छ यो समयमा?
अहिले विशेष यो जुन खाद्य वस्तुहरू नेपालमा चाहिँ जुन प्रकारको अभाव भइरहेको छ, यसमा चाहिँ विशेष किसान जो किसानहरू छन् त्यो किसानहरूले उब्जनी गरेका यो फलफुलहरू अनि सागसब्जीहरू चाहिँ राम्रोसँग बजारको व्यवस्थापन हुन नसक्दाखेरि यहाँ चाहिँ यहाँका किसानहरू प्रत्यक्ष मार्गमा परेका छन्। अहिले हेर्दाखेरि यहाँ विभिन्न पोल्ट्री फार्महरू पनि हामी देख्न सक्छौँ। कुखुराका पोल्ट्री फार्महरू पनि जसले चाहिँ मार्केट पाउन सकिरहेको छैन। अहिले उनीहरूको लागि दाना खुवाउन पनि यहाँका कृषकहरूले हाम्ने हाम्ने रहेका छन्। पोल्ट्री फार्महरू पनि यहाँ चाहिँ एकदमै चिन्ताजनक अवस्थामा पुगिसकेको अवस्था र कृषि जन्य क्षेत्रहरूमा।
दर्शकवृन्द, हामी यतिखेर यो पुनर्वासको आइबाडीमा छौँ। आइबाडीमा यतिखेर यो केही।
हजुर, हवस्, जानकारी गराउनु भयो यहाँलाई धेरै धेरै धन्यवाद। भन्नुहुन्थ्यो कञ्चनपुरबाट हाम्रा सहकर्मी किशोर तामाङ। पछिल्लो समयमा कञ्चनपुरमा लकडाउनमा केही जुन उल्लङ्घन भएको हो कि वा त्यो सडकमा चाहिँ मान्छेहरूको चाप केही देखिन थालेको छ र 27 दिनसम्म आइपुग्दाखेरि चाहिँ लकडाउनको कार्यान्वयनता के छ भनेर हामीले उहाँसँग जानकारी लिइरहँदाखेरि यति बेलामा कृषकहरूको समस्या कञ्चनपुरमा निकै नै बढेको छ। 32 लाख बराबरको केरा उनीहरूले नष्ट गरेका छन् भने हिउँदे बाली भित्र्याउने समय पनि हो यो। बारीमै तरकारी कुहिरहेको अवस्था छ र व्यापारीहरूले त्यहाँसम्म पुगिसकेपछि मनोमानी ढङ्गबाट ती कृषकहरूलाई उनीहरूको जुन तरकारीहरूको अन्न बालीको मूल्य पनि तोकिरहेको अवस्था छ र समग्रमा कञ्चनपुरको अवस्था अहिले हेर्दाखेरि आम नागरिकहरू चाहिँ सडकमा निस्किने खालको प्रवृत्ति त्यहाँ देखिएको छ। यद्यपि सुरक्षाकर्मीहरूले यसलाई कडाई पार्न थालेका छन् भनेर उहाँले हामीलाई जानकारी दिनुभएको छ। हामीले यहाँहरूलाई यो लकडाउन लागिसके पश्चात, लागू भइसके पश्चात यहाँहरूको जनगुनासो के छ, केही समस्या छन् वा सम्बन्धित निकायमा पुर्याउनु पर्ने ती आवाजहरूलाई हामीले लिइरहेका छौँ र स्क्रिनमा पनि तपाईँहरूले हाम्रो नम्बर पनि देख्न सक्नुहुन्छ, सल्लाह सुझाव दिन सक्नुहुन्छ र आफ्नो गुनासो पनि टिपाउन सक्नुहुन्छ। यसैमा केही पीडित हाम्रो टेलिफोन सम्पर्कमा आउनु भएको छ, उहाँको गुनासो के छ हामी उहाँलाई स्वागत गर्छौँ। नमस्ते।
हेलो,
हजुर नमस्ते,
नमस्ते।
स्वागत छ यहाँलाई। यहाँको गुनासो के छ जानकारी गराउनुहोस्।
हजुर, हेर्नु न, पैसा सकिन लाग्यो, टुटुट गरेँ म। मैले लोन तान्दा हुन्छ कि हेर्नु न, अहिले रिचार्ज हाल्ने पैसा नि भएको छैन, अनि त्यही भएर फोन काटे काटे हुने भएको।
हजुर, यहाँको गुनासो के छ, सम्बन्धित निकायमा पुर्याउनु पर्ने केही जानकारी गराउनु पर्ने समस्याहरू छन् भने राख्न सक्नुहुन्छ। उहाँले हामीलाई जुन यो अहिले दैनिक ज्याला मजदुरीसँग सम्बन्धित भएकै समस्या हामीलाई सुनाउनु भएको थियो। काठमाडौँ उपत्यका लगायत देशभर यो जुन लकडाउनको समयलाई सरकारले थप गरिरहँदाखेरि चौथो पटक समय थप गर्दाखेरि वैशाख 15 गते सरकारले पुर्याएको छ र यो समयमा जो यहाँ भाडामा बस्नुहुन्छ र लकडाउनको समय थपिरहँदाखेरि उहाँहरू आफ्नो गाउँ जान चाहनुहुन्छ, आफ्नो बसोबास स्थानमा जान चाहनुहुन्छ, तर लकडाउनको कारणले गर्दा उहाँहरू जान सक्नु भएको छैन र कतिपय चाहिँ पैदलै हिँडेर पनि जान चाहिरहनु भएको छ। यस्तैमा चाहिँ जुन बाटोमा हिँड्दाखेरि खानाको अभाव छ, सुत्नको अभाव छ, घाँसबासको अभाव छ। यी समस्याबाट पनि उहाँहरू जुधिरहनु भएको छ। समग्रमा कामको खोजीमा घरबाट टाढा आउनु भएको र यति बेलामा आफ्नो बसोबास स्थानतर्फ फर्किरहँदाखेरि पैदल यात्रीको समस्या के छन्, हेरौँ एक रिपोर्ट।
धनकुटाको मूल घाटमा सडक बनाउन नेपालगञ्ज बाँकेबाट आएका मजदुरहरू अहिले खाना अभाव भएपछि धनकुटाबाटै पैदल हिँडेर नेपालगञ्जतिर लागेका छन्। 14 जनाको संख्यामा रहेका ती मजदुरहरू 2 देखि 3 दिनको हिँडाएपछि कोशी किनार आइपुगेका छन्।
पुलिसहरूले तपाईँ यहाँ बस्नुहोस् अनि भन्नुभएको छ कि अहिले दूरी टाढा र 1 मिटर।
16 देखि 50 वर्षसम्मका यी मजदुरहरूले गरेको कामको पैसा समेत पाएका छैनन्। कम्पनीले पनि उनीहरूको केही वास्ता नगरेपछि हिँड्न बाध्य भएका हुन्।
जानुपर्ने नेपालगञ्ज हो सर। हामीलाई आज 1.5 दिन जति भइसक्यो। के गर्नु सर, अब अलिकति खानाले पेट माग्यो, अब त्यहाँ अब नजिक नजिक हिँडेर गइसक्यो। अब लास्ट अब बाँकेको टोली रह्यो सर, है बाँकेको टोली रहिसकेपछि बाध्यता परेर हामी हिँडेको।
तपाईँको चाहिँ जोत्ने खन्ने टाइम आइसक्यो, अब जानै पर्यो। हेर्नुहोस्, तपाईँको चाहिँ कति 10-11 दिन बस्यो हेर्नुहोस्। अब रासन पनि रासन पानी सकियो, सकिएपछि बाध्यताले अब हिँडेर जाउँ भन्ने सल्लाहले हिँडेको।
हामी चाहिँ हेर्नुहोस्, अब हामी यो धनकुटा मूलघाटदेखि यता राङ्गाखोलाबाट आएको हेर्नुहोस्। लकडाउन खुल्छ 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 पर्खाइमा 18 गते खुल्छ भने त्यो पनि खुलेन, 25 गते खुल्छ त्यो पनि खुलेन। अब 3 गते सायद 3 गतेसम्म रोक्यौँ हेर्नुहोस्। 3 गते पछाडिबाट फेरि 15 गते सारे अब जसरी पनि हामी घर जानुपर्छ। अब हामी घर किसानी गर्ने मान्छे होइन, अब घर बाली पनि ढलाउनुपर्छ। अनि त्यो कारण घरमा नि काम गर्ने मान्छे त्यस्तो छैन हाम्रो उतातिर। मेरो घर नेपालगञ्ज हो। हामीहरूलाई लाग्छ लगभग 15 दिनमा चाहिँ हामी पुग्छौँ होला भन्ने हामीलाई लाग्छ, हाम्रो आशा चाहिँ छ।
यता पूर्वी चितवनको कुमरोजमा मजदुरी गर्दै आएका पूर्णबहादुर मगर पनि आफ्ना साथीहरूसँगै भरतपुर 24
ए।
आउनु नपाएर अनि चाहिँ नि केही साधन नभएर हिँडेर जाने भन्ने चाहिँ नि अब चाहिँ नि सल्लाह भयो। अनि त्यही कारणले चाहिँ।
यी त केही प्रतिनिधि पात्र मात्र हुन्, चाहे काठमाडौँबाट बाहिरिने राजमार्ग हुन् या अन्य जिल्लाका राजमार्गहरू। लकडाउनले गर्दा बिचल्लीमा परेका नागरिकहरू यसरी नै आफ्नो घर गाउँ फर्किरहेको भेटिन्छन्। अहिले देशमा सबैको ध्यान तान्न सकेका यी दृश्यहरूले सरकारको आँखा किन पुग्न सकेन या पुगेर पनि नदेखे झैँ गरिरहेको छ? यो प्रश्न अहिले हरेक जनमानसमा उब्जिएको छ। माउन्टेन टेलिभिजनका लागि चितवन सहकर्मी मुकुन्द भुसाल र धरान सहकर्मी हिमालजङ शाहीका साथमा जिल्ला ब्युरोको रिपोर्ट।
लकडाउनको कारणले गर्दा यति बेलामा सामान्य नागरिकको दैनिकी असामान्य बन्दै गइरहेको छ। बजारमा विभिन्न सामानहरूको अभाव हुँदै जानु र भारतमा पनि यति बेलामा लकडाउन भएको कारणले गर्दाखेरि मर्कामा परेका छन् आम मानिस र जुन राजधानीमा बसोबास गरिरहनु भएका ती मानिसहरू यति बेलामा गाउँ फर्किन चाहनुहुन्छ, तर एउटा भोकले नै उहाँहरूलाई सताएको छ। त्यहाँसम्म पुग्नका लागि उहाँहरू रात दिन नभनिकन पैदल हिँडेर बाहिरिरहेको समाचारहरू पनि हामी पाइरहेका छौँ। त्यस्ता खालका कारुणिक दृश्यहरू जुन हेर्दै मन छुने खालका छन्, त्यस्ता खालका दृश्यहरू पनि हामी देखिरहेका छौँ। तर सरकारले समग्र रूपमा कोभिड-19सँग यो महामारी विरुद्ध लड्नका लागि यो प्रकारको लकडाउनलाई गरेको छ र स्वास्थ्य सतर्कता अपनाउनका लागि आम नागरिकलाई अपिल समेत गरेको छ। आज 27 दिनसम्म आइपुग्दाखेरि 31 जना कोरोना संक्रमित नेपालमा फेला परिसकेका छन् भने ठिक हुने क्रम पनि जारी रहेको छ। आइसोलेसन वार्डमा राखेर पनि देशभरमा उपचार भइरहेको छ भनेदेखि क्वारेन्टाइनमा राखेर पनि उपचार भइरहेको छ। सरकारले तदरुकताका साथ काम गरिरहँदाखेरि पनि अझै पनि केही जनगुनासो भने आइ नै रहेका छन्। यसैमा हामी विभिन्न ठाउँमा पछिल्लो त्यहाँको अवस्था के छ भनेर जानकारी लिँदाखेरि नेपालगञ्जतर्फ लाग्न चाहन्छौँ। नेपालगञ्जबाट हाम्रा सहकर्मी निशा शाह हुनुहुन्छ। निशाजी,
हजुर हजुर।
लकडाउनको अवस्था के छ यति बेलामा? नेपालगञ्जमा कडाई हुँदैछ वा थप उल्लङ्घन हुँदैछ, केही फितलो बन्दैछ? अहिलेको समग्र वस्तुस्थितिले के देखाउँदैछ?
अब बिन्ताजी, जसरी आज लकडाउनको 27औं दिन लागिसक्दा अहिले चाहिँ लकडाउनको जसरी पालना गरिरहेका छन् यहाँका जनमानसले, अहिले त्यो जनमानसमा पनि अब लकडाउन यसले सरकारले गरिरहँदा लकडाउन चाहिँ हाम्रै लागि हो भनेर चाहिँ अहिलेसम्म पालना गरेको देखिन्छ। र जसरी अब यहीँकै स्थानीय प्रशासनले चाहिँ अब साँझ बिहान 1 घन्टा 2 घन्टाको लागि खाद्यान्न लगायतका पसलहरू र तरकारीहरूको पसल खोलिरहँदा तिनीहरू त्यस बेलामा चाहिँ बाहिर निस्केर खरिद गरेको अवस्था छ। र यसरी कुरा गरिरहँदा लकडाउनको पालना चाहिँ गरेको देखिन्छ यहाँको स्थानीयहरूले।
जस्तो हाइवेमा मात्रै यो खालको दृश्य देखिएको छ वा भित्री गल्ली चोकहरूमा पनि यस्तै खालको अवस्था हो?
अहिले चाहिँ कुरा गरिरहँदा जो मेन हाइवेमा छ त्यहाँ चाहिँ पुरै लकडाउन भएको देखिन्छ र फाटोफुटो रूपमा जो गलीहरू छन् त्यहाँ चाहिँ अलिकति भिडभाड भएको देखिन्छ। तर यस्तो भिडभाड बढेसँगै त्यहाँको प्रहरीले प्रशासनले अहिले केही दिन अगाडि चाहिँ कडाई गरेको अवस्था छ र गली गलीमा पनि अहिले प्रहरीहरू चाहिँ तैनात रहेको अवस्था या चाहिँ उनीहरूले चाहिँ घुमेको अवस्था रहेको छ।
सामाजिक दूरीलाई कतिको त्यहाँ कायम गरिएको छ?
सामाजिक दूरीको कायम गरिरहँदा चाहिँ अहिले देखिन्छ, किन भनेपछि अब 27औं दिन लागिसक्दा पनि होइन, जसरी हामीले सामाजिक दूरीलाई बढाउँछौँ या सामाजिक दूरीबाट टाढा बस्न सके मात्र हाम्रो स्वास्थ्यलाई राम्रो हुन्छ भनेर जो एउटा जनमानसमा एउटा त्यो मानसिक हुन्छ नि एउटा बसिसकेकोले गर्दाखेरि पनि अलि सामाजिक दूरी बढेको देखिन्छ। र सामाजिक दूरी बढेसँगै अहिले जनमानसमा लकडाउनले गर्दाखेरि घरबाट बाहिर निस्कनु हुँदैन भनेर विभिन्न मानिसहरूमा पनि सचेतना आएको देखिन्छ र जससँगै अहिले चाहिँ घरभित्रै बसेको अवस्था छ र के खाद्यान्नको लागि मात्रै बाहिर गएको अवस्था छ। बिन्ताजी,
त्यहाँको स्थानीय प्रशासन, जनप्रतिनिधिहरू र नगरपालिका, उपमहानगरपालिकाले थप सहज बनाउनका लागि के कसरी कदम चालिरहेका छन्?
अब जसरी केही दिन अगाडिसम्म पम्पलेटहरू चाहिँ गरिएको थियो, माइकिङहरू गरिएको थियो र एफएमहरूबाट नै जस्तै सचेतना कार्यक्रमहरू गरिएको थियो र प्रहरी र प्रशासनले पनि जसरी सतर्कता अपनाएको छ, त्यसले गर्दाखेरि स्थानीयवासीमा पनि सतर्कता आएसँगै अहिले चाहिँ पूर्ण रूपले घरमा बसेको देखिन्छ। र अर्को कुरा गरिरहँदा बिन्ताजी, अब आजदेखिबाट भेरी अस्पतालमा PCR machine स्थापना भएको छ र आजबाट कोरोना भाइरस भएको छ या छैन, सङ्क्रमण छ या छैन भनेर अब नेपालगञ्जमा नै PCR machine जडान भइसके यहाँको स्थानीयवासीहरू खुसी भएको देखिन्छ। जसरी यो अब क्वारेन्टाइनमा बसिरहेको मानिसहरूको ल्याब टेस्ट गरिरहँदा, स्वाब टेस्ट गरिरहँदा काठमाडौँ जाने टेस्टलाई काठमाडौँ लगेर जानुपर्ने अवस्था थियो र आजबाट यही भेरी अस्पतालमा चाहिँ स्वाब टेस्टहरू चाहिँ परीक्षण हुने भएको छ।
अहिले जस्तो सामाजिक दूरीलाई त्यहाँ कायम गरिएको छ भनिएको छ, अर्को आपूर्ति सहज व्यवस्थापनका लागि के कस्तो छ? बजारमा जुन अहिले कोभिड-19सँग जुझ्नका लागि सेनिटाइजर, मास्कलाई पहिलो प्राथमिकता दिएको छ, यो सवालमा त्यहाँका आम सर्वसाधारणले पसलसम्म पुग्दाखेरि त्यसलाई सहज रूपमा पाएका छन् वा छैनन्? अरू बजार अवस्था चाहिँ के छ निशाजी?
अहिले आपूर्तिको कुरा गरिरहँदा मास्कको अभाव त देखिन्छ, फाटफुटमा रूपमा पाए पनि मास्क अलि धेरै महँगो भएको स्थानीयवासीको गुनासो छ र जस्तो सेनिटाइजरको कुरा गरिरहँदा सेनिटाइजर पनि अलिकति महँगो भएको गुनासो गरिरहेको छ र पूर्ण रूपमा भन्दाखेरि यो महँगो शुल्क तिरेर भए पनि केही हदसम्म चाहिँ राहत पाएको देखिन्छ।
जस्तो बाटोमा पैदल हिँड्ने मानिसहरूको सङ्ख्या देखिएको छ कि छैन नेपालगञ्जका सडकहरूमा?
अब जसो कुरा गरिरहँदा नि साँझ बिहान जसरी यहाँको स्थानीय प्रशासनले खुला गरेको छ खाद्यान्नको लागि, त्यतिखेर चाहिँ अलिकति भिड बढेको चाहिँ देखिन्छ। दिउँसो भने चाहिँ सुनसान रहेको देखिन्छ, किनभने चाहिँ अब यो लकडाउन जसरी अझ पहिला केही हप्ताको लागि भन्यो, जसरी गर्दा गर्दा आजसम्म आइपुग्दा 27औं दिन भइसक्यो। अझ जसरी अब नेपालमा कोरोना सङ्क्रमणको सङ्ख्या दिन प्रतिदिन बढ्दै गएको हुनाले जनमानसमा एउटा त्रास पनि बढेको छ, किनभने लकडाउन बढ्छ कि भन्ने उनीहरूमा जुन एक प्रकारको आशंका रहेको छ, त्यो आशंकालाई गर्दाखेरि पनि अहिले सबै यहाँका स्थानीयवासीहरूले चाहिँ होइन जस्तो खाद्यान्न तरकारीको सामानहरू चाहिँ खरिद बिक्री अलिक बढी रूपमा गरेको देखिन्छ। र साथै अर्को समस्या के छ भनेपछि खाद्यान्न किनेसँगै सामानहरू खाद्यान्नको र तरकारीहरूको पनि महँगो शुल्क तिरेर तिर्नुपर्ने बाध्यता रहेको यहाँको स्थानीयवासीले गुनासो गरिरहेको छ। र स्थानीयवासीले गुनासो गरिरहँदा पनि प्रशासनले भने निगरानी बढाएको छ, तर प्रशासनले निगरानी बढाए पनि जो दोकानदारहरू हुन्छन्, जो पसलदारहरूले जसले सामानहरू चाहिँ बिक्री गरिरहेका हुन्छन् भने उनीहरू चाहिँ बढेको छैन, हामीलाई पनि टाढाबाट ल्याउनु पर्ने अवस्था छ, सामान भनेको टाइममा आउँदैन, त्यसले गर्दा महँगो भनेर भनिरहेको अवस्था छ। र जनमानसलाई जसरी चाहिँ सहज रूपमा त पाइएको छ, तर बढी शुल्क लगेर तिर्नु, बढी शुल्क तिरेर चाहिँ खरिद गरेको यहाँको स्थानीयवासीले बताइरहेका छन्।
हवस्, जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपालगञ्जबाट हाम्रा सहकर्मी निशा शाह। नेपालगञ्जमा हरिया तरकारी भनौँ वा समग्र खाद्य अवस्था केही अब सङ्कट वा भनौँ केही अभाव देखिँदैछ। बजारमा पाउन त पाइएको छ सहज रूपमा, तर व्यापारीहरूको जुन मूल्य वृद्धि गरिरहेका छन्, कालोबजारी गरिरहेका छन्, बजार अनुगमन पनि त्यहाँ भएको छ, तर व्यापारीहरूले मनोमानी ढङ्गबाट त्यहाँ मूल्य लगाइरहेका छन्। र आम नागरिकहरूमा एउटा सकारात्मक खुसीको खबर के छ भने त्यहाँ अब फेरि अस्पतालमै गएर कोभिड-19 को संक्रमण छ वा छैन त्यो परीक्षण त्यहाँ हुनेछ र समग्र रूपमा कार्यान्वयनता लकडाउनको भइरहेको छ भनेर उहाँले हामीलाई जानकारी दिनुभएको छ। आदरणीय दर्शकवृन्द, यति बेलामा विभिन्न अस्पतालहरूमा आइसियुको जुन अवस्था के कस्तो छ, स्वास्थ्य अवस्था के छ भनेर त्यो अस्पतालको भौतिक पूर्वाधार के के छ भन्ने विषयमा पनि यो एउटा अपडेट गराउने समय पनि बनेको छ कोभिड-19 को कारणले गर्दाखेरि। र गण्डकी प्रदेशको कुराकानी गर्नुपर्दाखेरि धौलागिरी अस्पताल बागलुङलाई गण्डकी प्रदेशकै हब अस्पताल बनाउने घोषणा भएको छ र घोषणासँगै जुन बजेट विनियोजन विगतमा पनि भएको थियो, तर अहिलेसम्म आइसियु निर्माण नहुँदाखेरि अब चाहिँ आइसियु निर्माण त्यहाँ भएको छ र यो निर्माण प्रक्रियालाई विशेष जोड दिइसकेपछि आइसियु सेवा सञ्चालनमा आउन लागेपछि त्यहाँका स्थानीय पनि केही हर्षित भएका छन्। हेरौँ यो रिपोर्ट।
सरकारले बागलुङको धौलागिरी अस्पताललाई कोरोना भाइरसको नमुना अस्पताल घोषणा गरेको छ। घोषणासँगै अस्पतालमा आइसियुका सामग्री जडानको काम सकिएको छ। आइसियु निर्माणका लागि आवश्यक सामग्रीको जडान पनि सम्पन्न भएको अस्पताल व्यवस्थापन समितिले बताएको छ।
आइसियुको जुन निर्माणको प्रक्रिया थियो त्यो मूलभूत रूपमा हामीले निर्माण सकिसकेको अवस्था छ। वास्तवमा हामीले 3वटा आइसियु बेडहरू ल्याएर हामीले इन्स्टल गरिसकेका छौँ। हामीसँग 4वटा भेन्टिलेटर सहितको आइसियु बनाइसकेको अवस्था छ र भोलि हाम्रो जुन कोरोना कोभिड-19सँग सम्बन्धित बिरामीहरूको क्रिटिकल अवस्था भएको अवस्थामा वा अरू साधारण बिरामीहरू पनि आइसियुमा राख्नुपर्ने अवस्थाको बिरामीहरूलाई हामीले सेवा दिनको लागि अब हामी तयारी अवस्थामा छौँ।
बोलपत्र आह्वानमा छनौट भएका कम्पनीहरूले पोखरा र काठमाडौँबाट लकडाउनको समयमा पनि आवश्यक सामग्री आपूर्ति गरेका हुन्। सम्झौता अनुसार निश्चित समयमै सबै सामग्री आपूर्ति भएकाले आइसियु उपकरण जडान भएको हो।
र केही इक्विपमेन्टहरू आउने क्रममा छ र यसलाई अब छिट्टै हामीले सञ्चालन गर्नको लागि हामीले पहल गरिरहेका छौँ र केही जनशक्तिको कुराहरू पनि को लागि हामीले पहल गरेका छौँ र त्यो पुरा भएको खण्डमा छिटै नै हामीले यसलाई आइसियुलाई सञ्चालन गर्ने गरी हामी अघि बढेका छौँ।
बागलुङ, पर्वत, म्याग्दी र मुस्ताङ लगायतका जिल्लाका नागरिकका लागि यो सेवा प्रभावकारी हुने अपेक्षा गरिएको छ। जटिल किसिमका बिरामीलाई काठमाडौँ, पोखरा लगायतका ठूला सहरका अस्पताल जानुपर्ने बाध्यता अन्त्य हुनेछ। आइसियु सञ्चालनका लागि 60 लाख अस्पतालले 3वटा बेड, एक थान अल्ट्रासाउन्ड, एक थान इसिजी, 8 थान सिरिन्ज पम्प, एक थान इन्फ्युज पम्प र अन्य स्वास्थ्य सामग्री ल्याइएको छ। अस्पतालमा 3 बेडको आइसियु तयार भएको हो। आइसियु भए पनि जनशक्तिको अभाव भने यथावत रहेको छ।
अब यो तालिम प्राप्त नर्सेसहरूको चाहिँ हाम्रो धौलागिरी अञ्चल अस्पतालमा अहिले ठुलो अभावै छ। एक दुईजना भएर पनि पुग्दैन आइसियुलाई। अब बेडमा एकजना सिस्टर रहनुपर्ने हुन्छ। त्यो हिसाबले अब हामीसँग अहिले तिनवटा बेड हुँदाखेरि तिनैवटा बेडमा त्यस्तो सिकिस्त बिरामी राख्नु पर्ने कम्तीमा पनि 9 जना तालिम प्राप्त सिस्टरहरूको आवश्यकता चाहिँ पर्ने हुन्छ।
लामो समयसम्म आइसियु सञ्चालनको स्थापना नभएको बेला पछिल्लो चरणमा कोरोना कहरकै कारण आइसियु स्थापना भएको छ। आइसियु निर्माण भएपछि यस क्षेत्रमा स्वास्थ्य सेवा प्रवाहमा सहज हुने अपेक्षा गरिएको छ। आइसियु सञ्चालनमा आएपछि नागरिकले थप स्वास्थ्य सेवा पाउने अपेक्षा गरिएको छ। माउन्टेन टेलिभिजनका लागि बागलुङ सहकर्मी सुभाष आचार्यको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट।